एकदमै उपयोगी चम्सुरको खिरबारे हजुरहरूलाई थाहा छ त? यो चम्सुर भनेको चाहिँ यस्तो ठुलो औषधि हो कि जिउ कटकट खाएको बेलामा, सर्दी लागेको बेलामा, सुत्केरीलाई अनि नातागत भएको बेलामा ठुलो औषधिको काम गर्छ। जसरी खानुस्, खाना चाहिँ खानुस्। यत्तिकै भुटेर दुधमा घोलेर पनि खान सकिन्छ। तर आज मैले चम्सुर र मेथीको खिर बनाउँदैछु। जति चम्सुर लिएको छु त्यसको 3 भागको 1 भाग मैले मेथी भिजाएको थिएँ। भिजाएर बनाउनुपर्छ। यसको मात्रासहित चाहिँ मैले युट्युब र फेसबुकमा फुल भिडियो हालेको छु, हेरिदिनु होला। कतिले भन्नुहुन्छ मलाई कमेन्ट गर्दाखेरि झर्को नमानिकन उत्तर दिनुहोला भन्नुहुन्छ कि मलाई झर्को फिटिक्कै लाग्दैन। झर्को लाग्ने भएको भए म भिडियो बनाउने नै थिइनँ। तपाईँहरूलाई आफूले जानेको कुरो पनि सेयर गरौँ भनेर नै मैले बनाएको हो। यो चाहिँ एकदमै राम्रो औषधि हो। अनि यसमा चाहिँ ड्राई फ्रुट्सको धुलो पनि राख्यो भने त झन् ठुलो औषधिको काम गर्छ। नातागत भएको बेलामा तागत दिन्छ नि त। अनि मैले चाहिँ आज फलार बनाउँदैछु सोमबारको व्रत बसेको बेलामा।